मलाई त्यस्तो शङ्का थिएन। एकचोटि अर्को नानी पनि छ मेरो, अर्को नानी अलि सानो भएको बेला हामी तल कोठा भाडा लिएर बस्थ्यौँ।
हजुर
त्यतिखेर आफ्नो आन्टीको बुहारीको दिदीसँग कुरा गर्ने बेला मैले मोबाइल खोसेँ हराउँदा।
हजुर, कति दिन भयो?
दिन 15 गतेबाट,
15 गतेदेखि हराउनु भएको।
15 गते दिउँसो 1 बजेसम्म त सम्पर्कमा
तिला विक र विनोद नेपाली बीच विवाह भएको 7 वर्ष भयो। 2071 साल मङ्सिर 30मा विवाह बन्धनमा बाँधिएका तिला र विनोद अहिले भने सँगै छैनन्। जीवनभरि सँगै साथ दिने भनेर विवाह बन्धनमा बाँधिएका विनोदले तिलालाई अहिले आधा बाटोमै छोडेर अलपत्र पारेका छन्। पुस 15 गतेदेखि श्रीमान सम्पर्कविहीन भएपछि हाम्रो कार्यालयसम्म आइपुगेकी तिलाले आफ्नो श्रीमानले अर्कै श्रीमती लिएर गएको बताएकी छन्। 15 गते दिउँसो तुलसीपुरबाट म घरमा आउँछु भनेर फोन गरेका श्रीमानले त्यसपछि तिलाको फोन उठाएका छैनन्। सल्यानको त्रिवेणी गाउँपालिका वडा नम्बर 5 का विनोदले यसअघि पनि श्रीमतीलाई डिभोर्स दिन्छु भन्दै धम्की दिने गरेका थिए। तर श्रीमतीलाई विश्वासै लागेन। श्रीमानले डिभोर्स दिन्छु भन्दा आफूले पनि हुन्छ डिभोर्स दिनुस् भन्दै ख्यालठट्टा चल्ने गरेकोमा पछिल्लो समय अर्कैलाई श्रीमती बनाएपछि अहिले उनी गन्तव्यविहीन भएकी छिन्। अन्तर्जातीय बिहे गरेकी उनले श्रीमानले आफूलाई धोका देलान् भन्ने कहिल्यै सोचिनन्।
शङ्का त अब बर्दियाको केटीसँग बोल्ने रहेछ भन्नुहुन्थ्यो दाइले।
हजुर
अब यताउति गयो भन्ने अब मलाई त्यति थाहा भएन। अब म सल्यान आउँदैछु भनेर मलाई 15 गते फोन गरे दिउँसो 1 बजेतिर।
हजुर
अनि साँझबाट अब आइपुग्लान् भन्ने बेला मैले मेरो अर्को छोरीलाई बाबा आउँदैछन् जा ल्याउन भनेर बाटोमा पठाउने थिएँ। पठाउनेवाला गाडी यहाँको गाडी आज गएन, तुलसीपुर गाडी गएन भन्ने सुनेर मैले छोरीलाई पठाइनँ।
हजुर।
नपठाउँदाखेरि अब साँझ आइपुगेनन्। अनि भोलिपल्ट त अब यहाँ सल्यो होला, मेरो दिदीको घर छ, त्यही घरमा बस्यो होलान् भन्ने जस्तो लाग्यो। अनि दिदीलाई सोद्धाखेरि पनि यहाँ आउनुभएको छैन भन्दै थिइन् दिदीले। अनि यहाँ दाइले फेरि मलाई फोन गरेर विनोद त्यहाँ आएको छ कि छैन भन्नुभयो र नै आएको छैनन् भन्दाखेरि त्यसपछि त्यसले केटी लगेर गयो, बर्दियाको केटीसँग बोल्थ्यो, त्यसैलाई लगेर गयो भन्नुभयो दाइले।
ए भनेपछि 15 गतेदेखि उहाँ चाहिँ बेपत्ता हुनुहुन्छ।
हजुर हजुर, 15 गते 1 बजेसम्म त सम्पर्कमा थिएँ। अब साँझ आइपुग्लान् त भन्नेवाला मोबाइलै अफ भयो।
पछिल्लो समय चाहिँ फोन अफ छ, त्यसपछि सम्पर्क हुन पाएको छैन।
अह छैन।
अनि उहाँ चाहिँ चिने जानेकै आफन्तलाई लगेर त्यस्तो चिने जानेकै केटीलाई भगाएर लगेर भागेको चाहिँ आशंका छ।
त्यस्तो हामीले त अब चिने जाने हामीले त चिनेको छैन। उहाँले दाइले भन्नुहुन्छ कि बर्दियाको केटीसँग बोल,
15 गते दिउँसो तुलसीपुरबाट म घरमा आउँछु भनेर फोन गरेका श्रीमानले त्यसपछि तिलाको फोन उठाएका छैनन्। सल्यानको त्रिवेणी गाउँपालिका वडा नम्बर 5 का विनोदले यसअघि पनि श्रीमतीलाई डिभोर्स दिन्छु भन्दै धम्की दिने गरेका थिए। तर श्रीमतीलाई विश्वासै लागेन। श्रीमानले डिभोर्स दिन्छु भन्दा आफूले पनि हुन्छ डिभोर्स दिनुस् भन्दै ख्यालठट्टा चल्ने गरेकोमा पछिल्लो समय अर्कैलाई श्रीमती बनाएपछि अहिले उनी गन्तव्यविहीन भएकी छिन्। अन्तर्जातीय बिहे गरेकी उनले श्रीमानले आफूलाई धोका देलान् भन्ने कहिल्यै सोचिनन्। करिब 7 वर्षसम्म सँगै बस्दा पनि सम्बन्ध राम्रै थियो। तर अहिले अचानक श्रीमान टाढा भएपछि अब अघिको यात्रा कस्तो हुन्छ उनीलाई पनि थाहा छैन। दुई छोरीसँगै माइतीको सहारामा बसिरहेकी तिला अहिले पनि श्रीमानको फोन आउला भन्ने लाग्छ। तर अर्कैलाई श्रीमती बनाएर गइसकेको श्रीमान फर्किएलान् र साथ देलान् भन्ने पनि आशा छैन। सँगै बाँच्ने सँगै मर्ने बाचा कसम खाएका श्रीमानले धोका दिएपछि उनी न्यायका लागि अहिले विभिन्न न्यायिक निकायसम्म पुग्ने गरेकी छिन्। तर श्रीमानको अत्तो पत्तो छैन, न खाने गाँस न बस्ने बास। यात्रा गन्तव्यहीन भएपछि अहिले उनले न्यायका लागि सबैसँग अपिल गरेकी छिन्।
आमा बाउसँग बसेका छौँ, त्यही पनि अब बुढा बुवा हुनुहुन्छ, अनि उहाँले कमाया खाँदाखेरि त हामीलाई नराम्रो अप्ठ्यारो त लागिहाल्छ।
अब तपाईँ चाहनुहुन्छ उहाँ चाहिँ फर्केर पक्कै पनि आएर अब जे गल्ती गर्नुभयो त्यो किसिमको गल्ती गर्नुभएको भए पनि त्यो माफी दिउँ अथवा के भन्ने चाहना छ, अथवा उहाँलाई सजाय दिउँ, के भन्नुहुन्छ?
सजाय त अब हामी आइमाई मान्छे अब यति दिन अल्पत्र परेर आएपछि हामीलाई स्वीकार्ने कुरो भएन। अनि त्यही भएर अब यति दिन अब मोबाइल दिनमा कहिले स्विच अफ भएन, कहिले अनलाइनमा 24 घन्टा अनलाइनमा हुने मान्छे आजसम्म सम्पर्क नहुँदाखेरि अब अनि कसले स्वीकार्छ? अब हामीलाई जो कानुनी सजायले दिएको छ त्यही गर्नु पर्यो। अनि ऋण छ, ऋण तिर्नु पर्यो।
कति छ ऋण?
3 लाख रुपियाँ ऋण छ।
3 लाख रुपियाँ।
हजुर।
उहाँले चाहिँ के गरेको ऋण त्यसरी धेरै लगाउनु?
के गरेको भन्नाले अब विदेश जाँदाखेरिको ऋण थियो, अब 1 रुपियाँ तिरेनन्। अझ यहाँ आफ्नो दाइलाई भनेर मैले 2,62,000 रुपियाँ पठाएँ, त्यसले के गरी भन्दै थिए गरे। अनि त्यो पठाएको भनेको एकचोटि 50,000 आएको, एकचोटि 35,000 आएको दिदीको नाममा। अनि त्यस्तो भन्दै थिए गरे। विदेश जाँदाखेरिको ऋण हो, अनि ब्याजले गर्दाखेरि त अहिले 3 लाख पुगिसक्यो।
ए धेरै। उहाँ अहिले चाहिँ तपाईँलाई चाहिँ फेरि उहाँ गइसकेपछि झन् त्यो किसिमको दबाब परिरहेको छ।
हजुर हजुर, मलाई त्यही दबाब परिरहेन, मैले खोजी गर्ने थिइनँ, मैले कहाँ देख्लो कहाँ भेट्लो भन्ने मलाई छैन कि मलाई त्यही ऋणकै टेन्सनले मैले यति खोजी गरेँ।
दुईवटा छोरी हुनुहुन्छ।
हजुर
दुईवटा छोरी छोडेर उहाँ चाहिँ अर्कैलाई लिएर जानुभयो अथवा उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो?
हजुर हजुर,
अहिले आशंका चाहिँ लिएरै भाग्नुभएको।
लिएरै भागेको शङ्का छ।
ए त्यसपछि उहाँ चाहिँ भागिसकेपछि उहाँ चाहिँ अहिले करिब यो 10 दिनको अवधिमा सम्पर्कविहीन भइसकेपछि कहीँ उजुरी अथवा त्यो किसिमको प्रहरीमा जानकारी गराउनु भयो कि नै?
मैले जानकारी गराएको। अब 3 दिनसम्म फेला नपर्दाखेरि अब कतै मऱ्यो कि कतै के भयो कि कसैले मारेर फाल्यो कि सल्यान आउन लाग्छु भनेर मलाई फोन गरे मान्छे। अनि भनेर मैले यहाँ मेरो छोरीको ज्याकेट रहेको थियो तिहारमा आएको बेला, त्यतिखेर मैले नानीको ज्याकेट ल्याइदिनु जाडोमा लालले भनेर मैले ज्याकेट मगाएको थिएँ। अनि मैले ल्याइदे ल्याउँछु ल्याइदे ल्याउँछु भनिनँ। भन्दाखेरि मैले यहाँ घरमा ज्याकेट हेर्न पठाएँ, त्यहाँ छ कि छैन दाइ हेरिदिनुहोस् त अनि भन्दाखेरि ज्याकेट यहीँ छ नानीको, त्यही भएर त्यो केटी लगेर भाग्यो अनि भन्नुभयो। त्यही भएर मैले उतै सल्यान लुवाममा निवेदन लेखाएको छु। केही थाहा छैन अझै पनि, नआत्तिनुहोस् भन्दै हुनुहुन्छ।
प्रहरीले चाहिँ आश्वासन दिएको छ त्यो किसिमले।
हजुर।
तपाईँहरूलाई चाहिँ नेपालभन्दा बाहिर गइसकेको उहाँ चाहिँ आशंका छ।
नेपालभन्दा बाहिर अब त्यो तिनी इन्डिया कति गएको छैनन्।
हजुर
अब लद्दाख जान्थे पहिला पहिला कमाउन, अब लद्दाखको सिजन अहिले छैन अझै पनि।
हजुर।
अब मलाई लाग्छ कि यही नेपालमै छन् जस्तो लाग्छ।
जस्तो तपाईँहरू बिचमा अलिकति खटपट भएर उहाँ चाहिँ त्यसरी टाढिनु भएको हो कि?
अह, त्यस्तो केही थिएन।
त्यस्तो होइन।
अह, त्यस्तो केही थिएन। त्यस्तो त्यो अर्कै केटीमाथि लागेको रहेछन् र मलाई यही महिनामा अब तैँले मैले डिभोर्स गरौँ अनि तेरो मेरो घरबार हुँदैन भन्दै थिएँ, किन गर्ने? अनि त्यसमा मैले फेरि त्यस्तै ख्याल ठट्टा जस्तो मानेर गर्ने भए गरौँला त के भयो र, अनि कति कमाएर रहेछौ पैसा डिभोर्स गर्ने भन्दाखेरि पछि आफ्नो दाइलाई एक मिसे भन्दाखेरि मैले यहाँ दाइलाई भने, दाइ यस्तो यस्तो भन्छन् अनि के किन कति पैसा कमाएछन् र डिभोर्स गर्ने अनि भन्न भन्दाखेरि त्यसले के यस्तो भन्छ र अनि म सम्झाउँछु त्यसलाई भन्नुभएको छ दाइले।
ओके लेख्दै एडिट गरौँ टुङ्ग्याएर अनि लटार्नु।
अनि फेरि त्यही कुरा दाइलाई भनिछेस् अनि मैले त ठट्टा गरे आउँ भन्न भने। अनि त्यतिखेर मैले त ख्याल ठट्टा जस्तो माने, तिनले त्यतिखेरै डिभोर्स गर्न खोजेका रहेछन्। अनि
भनेपछि दुई छोरीको विचल्ली पारेर चाहिँ उहाँ चाहिँ अहिले सम्पर्कविहीन हुनुहुन्छ। जो अब उहाँलाई चाहिँ विशेष गरी तपाईँको आग्रह चाहिँ अन्य जो यो भिडियो हेरेर, जो तपाईँको यो दुखान्त भिडियो हेरेर चाहिँ बस्नुभएको जो हुनुहुन्छ उहाँलाई चाहिँ के भन्नुहुन्छ?
म कतै अब यही नेपालमै भयो, कसैले अब देखेको भए भेटेको भए यहाँ छ भन्ने खबर गरिदिएपछि अब मलाई अरू त मैले जेसुकै गर्ने थिएँ, तर यति ऋण तिर्दिएपछि त्यही खुसी लाग्थ्यो भन्छ। अब आफ्नै दिदीको मात्र भए त मैले केही मान्ने थिएन, मेरो दिदीले फेरि अन्तबाट काटिदिएको पैसा, त्यही भएर झन् यस्तो कुरा सुनेर मेरो दिदीलाई आजभोलि चाहिँ समातेको छ, मलाई छिटो पैसा ल्याऊ।
भनेपछि ऋण
त्यही ऋणकै छ मलाई कतै अब मैले ऋण तिर्छु यस्तो गरिदिन्छु, अब ऋण तिरे भइयो, ऋण तिर्ने मात्र अब दुईवटी छोरी छन् यिनलाई पाल्ने, अनि हामीलाई अब कानुनले के भन्छ त्यही गर्ने।
यो बिचमा जस्तो तपाईँहरूको त एउटा प्रेम विवाह होला, प्रेम विवाह भएको मान्छे त्यसरी एक्कासी बाहिर किन जानुभयो, त्यसको कारण के खोज्नुभयो?
हजुर हजुर।
जस्तो मेरो तपाईँको कारणले उहाँ चाहिँ बाहिर टाढिनु भएको हो कि?
त्यस्तो अब खै अब कसैले अब म परे विकको छोरी, विक हो, उनी चाहिँ नेपाली परे, मैले पहिला उनलाई यस्तो उस्तो भनेन, केही जातभातको भिन्नता गरेन, अलिकति उनीभन्दा त म त अलिकति विक भन्ने त अलिकति माथि हो नि, मैले त्यस्तो सोचेन। 7 दिनको फोनफानमा हाम्रो विवाह भएको, अब खै कसैले ऊ छ भने म छ भने गरेँ कि के भयो त्यसमा अब मैले केही कुरो बुझ्न सकेको छैन। यहीँ दाइले भन्नुहुन्छ कि केटी लगेरै गएको छ अनि भन्ने त भन्नुहुन्छ।
फेसबुक चलाउनुहुन्थ्यो उहाँहरू, तपाईँ त्यस्तो चलाउने त्यस्तो
न मसित केही, मैले त केही इमो उनी उही विदेश जाँदाखेरि अब फोन गर्ने नम्बरबाट धेरै पैसा पर्छ भनेर मेरो साइली दिदीले मोबाइल मलाई यहीँ किन्न लगाएको। अनि इमो मात्रै थियो मलाई, मसँग उनीसँग त धेरै 3वटा नम्बर हुने मान्छेको अब फेसबुक इमो सब मेसेन्जर सबै।
भनेपछि यो बिचमा तपाईँहरू बिचमा त्यस्तो कहिलेकाहीँ त्यस्तो सामान्य अरू चाहिँ खटपट चाहिँ हुँदैन थियो?
अरू त भइहाल्थ्यो नि, अब कहिले बच्चा बच्चीको लागि भइहाल्थ्यो, अनि कहिले यताउति भइजान्थ्यो। अब त्यस्तो केही भएन भन्न सकिएन, त्यस्तो नराम्रैसँग यस्तो होला भन्ने जस्तो गरी कहिले भएन त्यस्तो।
अब कोही व्यक्तिहरूले जस्तो देख्नुभयो भने उहाँले चिन्ने आधार चाहिँ के छ? उहाँको अलिकति बनावट के छ, उहाँ कति कस्तो किसिमको हुनुहुन्थ्यो भनेर अलिकति भनिदिनुहोस् न। हुन त हामी फोटो पनि देखाउँला।
हजुर, कस्तो किसिमको
कति अग्लो हुनुहुन्थ्यो अथवा कालो गोरो कस्तो किसिमको हुनुहुन्थ्यो उहाँ चाहिँ? पक्कै पनि हेर्ने यो चाहिँ देश विदेश पुग्छ, देश विदेश हेरिसकेपछि पक्कै पनि दर्शकबिनहरूले त्यो किसिमको सहयोग गर्न सक्नुहुन्छ।
हजुर, अग्लो त अब हामी दुईजना बराबर थियौँ।
हजुर।
अनि अब लगाउने भन्ने हो भने उनले सधैँ कालै कपडा हो लगाउने, अनि त्यस्तो बराबर थियौँ हामीहरू।
ए,
अलिकति मभन्दा अब केटा मान्छे अलिकति अग्लो थियो।
उहाँलाई चाहिँ त्यो नाम विनोद नाम भयो भने अरू के नामले चाहिँ अलि बढी चिनिने त्यस्तो थियो कि?
नाम त्यही विनोद नै छ।
विनोद नै हो।
हजुर, अरू मैले यताउति अरू कसैले ढाके आउँछ नि अरू केही नाम भन्ने त्यो मैले सुनेको छैन, त्यही विनोद नै हो नाम।
हजुर। यो बिचमा आफन्त कहाँ सबै कहाँ सम्पर्क गर्नुभयो?
त्यस्तो छैन। यता आफन्त यता कपुरकोट यता धनबाङतिर हुनुहुन्छ, त्यहाँ सोध्यौँ यहाँ पनि छैन भन्नुहुन्थ्यो।
उहाँको आफन्त?
अब अन्त अब कहीँ छैन त्यस्तो, अब आफ्ना मान्छे सबै यही तुलसीपुरमा छन् उहाँको, त्यही भएर यता कहीँ छैन भन्दै हुनुहुन्थ्यो दाइले।
हजुर। अन्त चाहिँ कतै त्यस्तो भेटिनु भएको छैन।
यता कतै छैन भन्नुहुन्छ।
अब जहाँ हुनुहुन्छ उहाँ चाहिँ तुरुन्त सम्पर्कमा आइदिनुहोस् र आफ्नो छोरीहरू आफ्नो परिवारको विशेष ख्याल राखिदिनुहोस्, हाम्रो पनि आग्रह छ। पक्कै पनि उहाँका निर्दोष आँखाहरूले भनिरहेका छन्, उहाँ चाहिँ एउटा त्यो किसिमले आफ्नो श्रीमानले छोडेर नजाओस्, पक्कै पनि धोका नदियोस् भन्ने उहाँले भनिराख्नु भएको छ। पक्कै पनि हेर्दै हुनुहुन्छ कहाँबाट तपाईँ कहाँ, विशेष गरी उहाँ चाहिँ उहाँसम्म समक्ष यो भिडियो पुग्न सक्यो भने अझ हामी उहाँलाई हामी सम्पर्क गर्नेछौँ। उहाँको नम्बर भन्न सक्नुहुन्छ, सम्पर्क नम्बर?
नम्बर ए हेर्नुपर्छ। सम्पर्क नम्बर त अब सबै स्विच अफ छन्, 3वटा नम्बर रहेछन्। पहिला पहिला त 2टा नम्बर थिए, पछि फेरि यहाँ मेरो ससुरा बुवाले मेरो नम्बर पनि लगेर गयो अनि भन्दै हुनुहुन्थ्यो।
हजुर।
त्यो नम्बर पनि।
उमेरले अहिले कति वर्षको हुनुभयो?
उमेर 25 वर्ष।
25 वर्ष। तपाईँहरू दुवैजना
हजुर, 25-25 वर्ष।
19-20 वर्षमा बिहे गर्नुभएको थियो?
हजुर, 20 वर्षमा।
ए,
9861725109।
भनेपछि यो नम्बर चलाउनुहुन्छ उहाँले चाहिँ?
यही नम्बरबाट त्यो फेसबुक इमो यही नम्बरबाट।
ए, अब जस्तो कोही व्यक्तिहरूले तपाईँलाई जानकारी दिनु पर्यो भने तपाईँले पनि आफ्नो घरको अथवा तपाईँको नम्बरहरू छोडिदिन सक्नुहुन्छ, त्यो किसिमको भन्न सक्नुहुन्छ घरको विशेष गरी?
हजुर, मेरो नम्बर भन्नु पर्यो पहिला।
हजुर।
मेरो नम्बर 9841292185 एउटा छ, अनि एनसेलको नम्बर 9809557044।
योमा चाहिँ कहीँ कसै कतैले देख्नुभयो भने तपाईँले चाहिँ खबर गर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ खबर गरिदियो भने पक्कै पनि सम्पर्क हुनेछ त्यो किसिमको।
हजुर,
भनेपछि यो बिचमा तपाईँहरू अब सम्पर्कविहीन भइसकेपछि चाहिँ कुराकानी हुन पाएन। अब चाहिँ पक्कै पनि बाहिर अन्त कतै टाढै गइसकेको त्यो किसिमको आशंका पनि गरिएको छ। अब पालन पोषण कसरी गरिराख्नु भएको छ छोरीहरूको?
पालन पोषण त अब पहिल्यैदेखि आम्दानी त अब त्यो मिस्त्री काम गर्ने गर्थे पहिला, त्यहाँबाट पनि धेरै हामीले कमाइ कजाइ त्यस्तो हामीसित केही आएन।
के आम्दानी के छ? हजुर।
उतै खाने एक छोटी माथि लागेको रहेछ नि त, यति भयो मलाई थाहा थिएन। अनि त्यही भएर अब पालन पोषण त उतै माइततिर छौँ, उतै बुवाहरूले हेर्नुहुन्छ, बुवा आमाले हेर्ने, त्यही छ।
अहिले तपाईँको आम्दानी के छ? तपाईँले कसरी के गर्नुहुन्छ?
मेरो त केही छैन, अब यही छोरीहरूलाई हेर्ने, केही छैन।
माइतमा बस्नु भएको छ है?
हजुर,
अब माइतमा बस्ने सजिलो पनि छैन भने जस्तो छैन।
छैन। हजुर,
हुन्छ, अब जसले तपाईँलाई अलपत्र पारेर छोडेर जानुभएको छ उहाँको लागि र आम दर्शकको लागि जो सहयोगको लागि के के भन्नुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ?
म त त्यो कहीँ फेला पारेपछि मलाई सम्पर्क गरिदिनुहोस्, यस्ता ठाउँ छ भनेपछि बरु हामी त्यही ठाउँ जाने थियौँ। अनि त्यही नै भन्छु अरू।
हुन्छ, धन्यवाद।